साथीहरू बस पर्खेको पनि निकै भयो, बेर भइसक्यो, खोइ फोन पनि उठाउँदैनन् बसका साथीहरूले।
7 भनेको 8 बजिसक्यो, 8।
साथीहरू 7:20 भइसक्यो।
हामी त यहाँ बिजोग भएर बसिरहेछौँ त, एक घन्टै भइसक्यो कुरेको।
7:20 हो।
यहाँ यस्तो छ सामानहरूको हालत।
सामान हो कि यो के हो यार? हामी सोलुखुम्बु हिँडेको यति साह्रो जाडो हुन्छ कि के हो?
कहाँ हिँडेको हामी?
अब हस्पिटल चोकदेखि 3-4 कति वटा धानको छ?
ए यतिजना बसिरहेछौँ है हामी। यहाँ पनि जानुहुने अरे, हामी पनि जाने।
म चाहिँ रस्ता सामान
हेलो हेलो, के छ ब्रो?
रोहित त्यसको बाइक होइन त यो।
खै थाहा छैन मलाई।
आम्मा जुबान त्यसरी हान्दै
ल नानाको भ्लगमा म पनि welcome भएँ।
Welcome welcome छ ल, नमस्कार भाग्यमानी हुनु।
नमस्कार सबैजनालाई।
कहाँ हिँडेको तिमीहरू?
यहाँ मुस्लिम
भुस लिनु?
ए अर्को आयो फेरि यहाँ फुल्लिएको राम्रो फुल्लिएको। ए जानु लाग्नुभएको?
अँ जानु लागेको, हेर न खोइ गाडी नै आउँदैन, फोनै उठाउँदैन।
गाडी कहाँबाट आउनु
धरानबाट आउनु पर्ने, 7 बजी आउँथ्यो अरे, आज आएकै छैन।
गएर मजाले पढ्ने त्यहाँ फेरि
त्यहाँ फेरि खतरा होइन?
दाइलाई मैले के भने जानु आँटेको कि यो खतरा सोझो भएर त कि खतरा टर्न भएर आउँछ भनेको हाँस्नु फेरि।
अँ
ल ल शुभ यात्रा, मजाले जानु।
लो लो
भान्जा भाइलाई मजाले पढाउनु है, टक्सिङ हान्नु मानेन भने टक्सिङ निधारमा टङ्की टङ्किनु है, मजाले पढ्नु बुझे, घटा नआउनु, टकटक नआउनु। ल नाना शुभ यात्रा।
ल ल ल
आम्मामा एन्ट्रीमै विवेक त्यसको चाहिँ कसम फु जुबा केसरी।
वर्तमान आँखों का धोखा है, खूब सीखने का मौका है। हजुर।
कहिले आउँछ त्यो भन्न भाइ?
आयो दादा।
मेरो छोरो अब यहीँ बसेर भ्लगिङ गरेको छ, गरिन्छ। मान्छे के छ हालखबर? ठिक छ? बस त होइन, त्यो त काठमाडौँ।
हाइस पो त। ल हाइसमा जानु।
साथीहरूलाई यहाँनिर पर्खिँदा पर्खिँदा हाई आएर यहाँ मर्ने बेला भइसक्छ।
सुतिनु।
यसले अस्ति भन्दै थियो बेबेलाई ट्याक्सी नै जिपै रिजर्भ गरेर जानुपर्छ नि भन्दै थियो, भनेर होइन।
आनन्द सुत्दो मस्त।
गरम मररम गरम मररम मरम।
बसमा जाने भए।
बसमा जाने गाई नै हुने हो। मम्मी पनि आइसक्नु भइसक्यो यहाँ।
वर्तमान आँखों का धोखा।
लुक लुक। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म दिक्तेल मेरो घर आइपुगिसकेको छु। अनि आफ्नै बारीको यहाँ यो स्कुसकाे मुन्टा आलुभुजिया छ, अनि यहाँ छ मिक्स दाल, अनि यो चाहिँ खाना भइगयो। साथमा छ चिसो पानी पहाडको। यो अचार चाहिँ ल्याउनै पुगेछ त साथीहरू, टमाटरको अचार। एक वर्ष पछाडि फेरि घरमा आइयो साथीभाइहरू। टमाटरको अचार, टमाटर लिएर आएको थियो एक चोकोपनको बट्टा, प्यासेजमै परेछ र लितिपिति एउटा केही रहेनछ साथीहरू। मेरो बाइली आन्टीले लगाइदिनु भएको थियो बिस्कुट, त्यो पनि साथु नै भएछ। अब गाडीमा चढेपछि आँखा चिम्मको चिम्म भइहाल्छ मेरो। ल लिएँ त फर्स्ट बाइट। दामी।
दामी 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 साथीहरू। बेलटारमा चाहिँ बिहान बेलुका नुहाउनु पर्थ्यो गर्मी भएर, यहाँ चाहिँ जाडो भएर साथीहरू ए स्वेटर लाउनु परेको छ। जाडो भएर हिजो एकछिन यता सरसफाइ गर्नु यो भेस्ट स्वेटर चाहिँ लाइन, भेस्ट मात्रै लगाएको त टाउको दुख्नु दुख्नु आँटिगएको।
ल साथीहरू, एकदम मिठो भयो मलाई चाहिँ। हजुरहरूलाई चाहिँ हेर्न चाहिँ सरी, हेर्दा चाहिँ त्यस्तो मजा लागेन होला, किनभने मुन्टाको तरकारी र उता थियो भन्दै यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब फेरि नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video, love you all. ल साथीहरू, आइपुग्यो है अब घरमा। यस्तो भएछ हाम्रो बारीको हालत, जम्मै लडेछ यसरी। अब यो थाङ्ग्रा पनि सब फेर्नु पर्ने रहेछ। यहाँतिर मकै छर्नु भएछ, सिमीहरू। अब चाहिँ यो मुन्टा खानुपर्छ होला। यहाँको मुन्टा चाहिँ खानै पाउनुहुन्न थियो अरे मेरो श्रीमान चाहिँ, कसले कसले लगिहाल्थ्यो अरे, क्याम्पस जानुहुन्थ्यो अरे आफू चाहिँ। अनि आउँदा चाहिँ सबै लएर हिँडिसकेको हुन्थ्यो अरे साथीहरू। आउँदा चाहिँ यही खानुपर्छ मुन्टा। अर्ग्यानिक इस्कुसको मुन्टा। ल हेर्नुहोस् साथीहरू, यस्तो भएछ। तल चाहिँ अलिअलि फुलिरहेछ फुलहरू। मेरो घरको फुलहरू चाहिँ यस्तो भएछ। यसरी सबै गमला रित्तो भएछ। धन्न धन्नले बाँचेको छ यति चाहिँ। अब यसलाई काटछाट मलसल लाएर बनाउनु पर्नेछ। यहाँ चाहिँ हेर्नुहोस्, यतै यस्तो भएछ मेरो। यिनीहरू पनि जम्मै मऱ्यो होला भनेर सोचेको थिएँ मैले, तर ठिकै रहेछ। अलिअलि चाहिँ यता यता अलिक ओतमा चाहिँ अथवा रहेछ। यस्तो भइरहेछ। हजुरहरूलाई तपाईँको घरको भ्यू देखिने एकदम राम्रो छ भन्नुहुन्थ्यो। यहाँ छ, अब चाहिँ बिस्तारै बिस्तारै आउँछ साथीहरू, देखाउने छु म। ए फुलहरू त जम्मै मरेछ, गुलाबको फुल अनि यो गोदावरीहरू चाहिँ सब मरेछ। अनि बेगोनिया प्रजातिको थियो 2-3 कलर, त्यो मरेछ। गुलाबको 2-3 प्रजातिको थियो, त्यो मरेछ। अनि के भन्छ एउटा जरबेरा, त्यो पनि थियो 2-3 खाले, त्यो मरेछ। तर त्यो म मेरोमा माइतमा छ, माइतीको पनि मूल घरमा चाहिँ छ, पठाइमाग्छु। अस्ति चाहिँ हामी आउँदा सामान बेसी भएर फुलहरू ल्याउने पनि, अनि फेरि यस्तो देखिरहेको थिएँ, अनि मलाई ल्याउन मन लागेन। अब चाहिँ यताउति गर्छु। अनि यहाँ हेर्नु न, सिस्नो पनि मरेछ। यहाँ यो कस्तो थियो, यो अर्किड सुनाखरी यस्तो भएछ जम्मै, यस्तो छ लथालिङ्गै भताभुङ्गै। यो माथि त्यस्तै छ। यहाँ चाहिँ छिमेकीले घर बनाउनु भएको छ। यता तल चाहिँ यस्तो फोहोर बनाइदिनु भएछ कि उहाँहरूको भएदेखि त डढाको फोहोर पनि उठाउनु लाउनु भइरहेको थियो हामीलाई। यहाँ चाहिँ यस्तो बनाउनु भएछ है। हाम्रो तलको ढोका, यो झ्यालहरू तल्लो यस्तो बनाएर छोडिराख्नु भएको रहेछ। के भन्नु, आफैले बुझ्नुपर्ने, आफूहरू पढे लेखाका बुझ्ने मान्छेहरू। यहाँभरि सिमेन्टै सिमेन्ट बढार्दा बढार्दा बल्ल बल्ल अलिक यस्तो बनाइरहेको छु। यहाँ यो सिमेन्टै सिमेन्ट। अब मान्छे नभएपछि अलिक चाहिँ डर पनि भएर सफा गरिदिनु पर्ने हो, के गर्नु भएको हो। यहाँ पनि अस्रेलो भएर चाहिँ सबै अलिअलि पन्चाइ पुन्चुइ चाहिँ गरिरहेछु। ठुलो त छैन, सानो छ हाम्रो। अब उतापट्टि घर बनाएको, यतापट्टि हाम्रो झ्यालमा सिसामा सब सिमेन्टै सिमेन्ट, योभन्दा बेसी छ तल चाहिँ ढोकाहरूतिर भित्ता। यो भर्याङहरू पनि यस्तो ढुङ्गासुङ्गा झारेर जम्मै बिगारिदिएका रहेछन्। तर खोइ बनाइदिने हो कि यत्तिकै हो कि, यस्तो रहेछ है साथीहरू, सबै यहीँ यस्तो बनाइदिएछन्। के गरेका हुन् यस्ता। यहाँ यो यस्तै छ। यो तारहरू यो के गरिदिएको हो, यस्तो बनाइदिएछ सबै। यी ढोकामा जम्मै। यहाँ यो भत्काइदिएर के गरेको हो।
वाल पनि अलि यता यता ल्याएछन्। यता थियो उनीहरूको तल घर, सुरमा हाम्रो ऊ थियो। चराले लगाइरहेको गौँडिया चाहिँ। ए बराङ त भत्काइदिएर यस्तो बनाइदिइरहेछन्।